अनि एउटा कुरो चाहिँ म विशेष गरेर जिटिए चिफलाई, जो चाहिँ हाम्रो पनि अभिभावक हुनुहुन्छ, उहाँ पार्टीमा हामी विरोधाभास छ, हामी विरोध गर्छौँ, विचार मिल्दैन, त्यो अलग कुरा हो। तर जिटिए चिफ भएकोले गर्दाखेरि, मेरो पनि जिटिए चिफ भएकोले गर्दाखेरि म उहाँलाई पनि विशेष गरेर चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ अनि हाम्रो एकजना पब्लिक रिलेसन अफिसर पनि हुनुहुन्छ, चिफ पब्लिक रिलेसन अफिसर, उहाँलाई पनि म भन्न चाहन्छु, तपाईँको कार्यालय अगाडि तपाईँले यदि डाइस खेलाउने, तास खेलाउने र त्यो रोटीपिङ खेलाउने अनुमति दिनुहुन्छ भनेदेखि चाहिँ एउटा काम गर्नुहोस्, तपाईँहरूलाई एउटा यो चाहिँ मेरो लास्टमा सुझाव हो। अब एउटै जग्गा अछुत छ मेलादेखि, जुन जग्गामा चाहिँ अहिलेसम्म मेला पनि भएको छैन, भयो भने भयङ्कर चल्छ, ग्यारेन्टीसम्म भन्छु म, किनभने म आफै पनि पहिला पहिला हो, मैले पनि विगतको दिनहरूमा लकडाउनभन्दा अगाडि म पनि मेला गरेको हो कि दामी चल्ने जग्गा एउटा छ, तपाईँहरूलाई म सुझाव दिन्छु, त्यो चाहिँ हो लालकोठी। लालकोठी परिसरमा तपाईँहरूले मेला लगाउनुहोस्। दार्जिलिङमा अहिलेसम्म जतिवटा पनि मेला भएको छ नि, सबभन्दा भयङ्कर मेला चाहिँ लालकोठीमा चल्छ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले भानुभवनमा लगाउनुहुन्छ भने लालकोठीमा पनि मेला लगाउनुहोस्, अनि त्यहाँ लगाउनुहुन्न भनेदेखि चाहिँ भानुभवनमा पनि कृपया गरेर मेला चाहिँ नलगाइदिनुहोस् भन्ने योपालि मेरो, योपालि मात्रै होइन, आगामी दिनहरूमा पनि पटक्कै मेला लगाउने त्यो भुल चाहिँ नगरिदिनुहोस्। किनभनेदेखि त्यति बेला हामी अरू आउँछ कि आउँदैन, म त दार्जिलिङलाई माया गर्ने मान्छे हो, म चाहिँ एक्लै भए पनि आउँछु विरोधमा। अनि विरोध कस्तो हुन्छ भन्दाखेरि त्यो जिन्दाबाद मुर्दाबाद हुँदैन है। विरोध कस्तो हुन्छ विगतको दिनमा पनि देख्नु भएको होला, कुनै राजनीतिक दलको सहारा बिना पनि भरत सुतेकै हो रोडतिर। अनि यसपालि पनि भानुभवनको गेटतिर सुतेको भरतलाई देख्नु नपरोस्। तपाईँहरूले 30 दिनको पर्मिसन दिएर त्यहाँनिर एनओसी दिएर मेला लगाउनु भएछ भने टेन्ट लगाएर 30 दिन चाहिँ भरत त्यहीँ सुत्छ, दसैँ पनि मनाउँदैन, तिहार पनि मनाउँदैन। यो चाहिँ म पहिल्यै तपाईँहरूलाई भनिदिन्छु, नत्र भनेदेखि चाहिँ दुई चारजना क्याडरहरूलाई यसो हाम्रो पार्टीकोलाई पठाइदिन्छु नि, तपाईँहरूको आँट गरेन भने हाम्रैहरू पनि छ कि कतै होइन, अरू पनि हुनसक्छ, यताउता हाम्रो साथीहरू कोही छेउछाउकोहरू हुनसक्छ इन्ट्रेस्टेड, उहाँहरूलाई बटुल बटुल पारेर एउटा एप्लिकेसन लेखेर चाहिँ म लालकोठीको लागि पनि पर्मिसन माग्छु। अनि लालकोठीमा पनि लगाइदिनुहोस् त्यहाँ मेला, अनि त्यहाँबाट राम्रो कमिसन पनि आउँछ लालकोठीमा।